नमस्कार। आज हामी विक्रम सम्वत 2082 पुष 20 देखि 26 गतेसम्मको साप्ताहिक राशिफलमा अलिक गहिरिएर कुरा गर्दैछौँ र यो विश्लेषणका लागि हाम्रो आधार चाहिँ merojyotish.comबाट लिएको सामग्री हो। तर आज हाम्रो उद्देश्य केवल कुन राशिलाई के लेखेको छ भनेर सरसर्ती पढ्नु मात्र होइन, बरु हामी यी 12वटै भविष्यवाणीहरूमा लुकेका केही रोचक ढाँचाहरू, कतै कतै देखिने अनौठा विरोधाभासहरू र समग्रमा यो हप्ताको मुख्य ज्योतिषीय सन्देश के हो भनेर केलाउनेछौँ।
यो हप्ताको राशिफलमा समग्रमा हेर्दा केही स्पष्ट प्रवृत्तिहरू देखिन्छन्। एउटा प्रमुख कुरा के छ भने केही राशिहरूका लागि साताको सुरुवात अलिकति सङ्घर्षपूर्ण भए पनि मध्यतिरबाट ठूलो सुधारको संकेत छ। अनि अर्कोतर्फ अधिकांश राशिहरूको आर्थिक पाटो निकै बलियो र सकारात्मक देखिन्छ, तर त्यही समयमा विद्यार्थीहरूका लागि भने लगभग हरेक राशिमा केही न केही चुनौती औल्याइएको छ।
ए, त्यो त रोचक कुरा हो।
हो, यी संकेतहरू किन महत्त्वपूर्ण छन् र यसले यो हप्ताको समग्र ऊर्जा कतातिर केन्द्रित छ भन्ने कुरा बताउँछ। हामी त्यसको पनि विस्तृत चर्चा गर्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले ती राशिहरूबाटै सुरु गरौँ न, जसका लागि यो साता भनौँ न लगभग सबै क्षेत्रमा निकै शुभ र फलदायी देखिन्छ। हाम्रो स्रोत अनुसार यो सूचीमा तुला, कन्या, मकर, कुम्भ र मेष राशि परेका छन्।
पाँचवटा राशि।
हो। तुला राशिको लागि त साताको सुरुवात नै भाग्यको साथबाट हुने देखिन्छ।
ए, भाग्यले नै साथ दिने।
हो। स्रोतमा भनिएको छ, चन्द्रमाको गोचर नवम भाव अर्थात् भाग्यस्थानमा हुनाले हरेक काममा सफलता मिल्नेछ। आर्थिक अवस्था, व्यापार, कार्यस्थलमा प्रशंसा र पारिवारिक जीवन सबै सुखद रहनेछ।
वाह!
अझ रोचक कुरा त विद्यार्थीहरूका लागि पनि यो उत्तम साता हो भनेर किटान गरिएको छ, जुन अन्य राशिहरूको तुलनामा अलि दुर्लभ देखिन्छ है यो।
यो हप्ता एकदम। तुला राशिको लागि यो हप्ता चौतर्फी सफलताको योग बनेको देखिन्छ। ज्योतिषमा नवम भावलाई धर्म, भाग्य र उच्च ज्ञानको घर मानिन्छ। मनको कारक मानिने चन्द्रमा जब भाग्य स्थानमा प्रवेश गर्छ, तब व्यक्तिले गर्ने हरेक प्रयासमा एउटा अदृश्य शक्तिले साथ दिएको जस्तो महसुस हुन्छ।
ए, निर्णयहरू सही हुने।
हो, निर्णयहरू सही हुन्छन् र थोरै मेहनतले पनि ठूलो प्रतिफल मिल्छ। तुला राशिको लागि यो हप्ता त्यस्तै ऊर्जा सक्रिय भएको देखिन्छ।
भाग्यको साथ त तुलालाई भयो, तर कन्या राशिको सफलताको स्रोत भने अलि फरक देखिन्छ।
कस्तो छ कन्याको?
कन्या राशिका लागि, विशेष गरी नोकरी गर्नेहरूका लागि यो हप्ता उत्तम छ भनिएको छ। कर्मस्थान अर्थात् दशम भावमा चन्द्रमाको गोचरले मान प्रतिष्ठा बढाउनेछ रे।
ए, कर्मस्थानमा।
हो, आम्दानी बढ्ने र प्रेम सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। एउटालाई भाग्यले साथ दिने, अर्कोलाई कर्मले।
तपाईले ठ्याक्कै महत्त्वपूर्ण कुरा औल्याउनुभयो। तुला राशिको सफलता भाग्य प्रेरित छ भने कन्या राशिको सफलता कर्म प्रेरित। दशम भाव हाम्रो कर्म, पेसा र सामाजिक प्रतिष्ठाको घर हो। जब चन्द्रमा यहाँ गोचर गर्छ, तब हाम्रो ध्यान आफ्नो काममा केन्द्रित हुन्छ र हामीले गरेको कामको प्रशंसा हुन्छ, समाजले देख्छ।
ए, त्यसरी।
हो, यसले के देखाउँछ भने ज्योतिषले सफलताको एउटै बाटो मात्र देखाउँदैन। कसैलाई भाग्यले साथ दिन्छ त कसैलाई आफ्नो कर्म र मेहनतले उचाइमा पुर्याउँछ। यो हप्ता यी दुई राशि त्यसका उत्कृष्ट उदाहरण हुन्।
कति रोचक। अब मकर राशितिर लागौं। उसको लागि एउटा फरक तर शक्तिशाली भविष्यवाणी छ।
के रहेछ?
यो हप्ता शत्रुहरूमाथि विजय प्राप्त हुनेछ।
ए,
छैठौं भावमा चन्द्रमाको गोचरले यस्तो संकेत गर्दो रहेछ। यसका साथै सृजनाशीलता बढ्ने, बौद्धिक क्षमताको कदर हुने र सन्तानबाट सुख मिल्ने योग पनि छ।
छैठौं भावलाई ज्योतिषमा रिपु अर्थात् शत्रु, रोग र ऋणको घर मानिन्छ। यो घर सामान्यतया चुनौतीपूर्ण मानिन्छ, तर
हो, मैले पनि त्यस्तै सुनेको थिएँ।
तब यहाँ शुभ ग्रहको प्रभाव पर्छ, तब यसले यी सबै नकारात्मक पक्षहरूमाथि विजय दिलाउँछ। मकर राशिका लागि चन्द्रमाको गोचरले त्यही काम गरिरहेको छ।
मतलब प्रतिस्पर्धाहरूमा सफलता मिल्ने भयो।
हो, प्रतिस्पर्धाहरूमा सफलता मिल्ने, विरोधीहरू शान्त हुने र कुनै पुरानो रोग वा ऋणबाट मुक्ति मिल्ने सम्भावनालाई यसले दर्शाउँछ। अनि सृजनाशीलता र बौद्धिकताको पक्ष पनि जोडिनुले यो विजय बलले भन्दा बढी बुद्धिको प्रयोगले हासिल हुने संकेत गर्छ।
ए, बुद्धिले जित्ने।
यही सूचीमा कुम्भ र मेष राशि पनि छन्। कुम्भ राशिका लागि सामाजिक र राजनैतिक क्षेत्रमा उचाइ बढ्न देखिन्छ।
कुम्भको लागि सामाजिक क्षेत्र।
हो, पञ्चम भावमा चन्द्रमाको गोचरले बौद्धिक कार्यमा सक्रियता बढाउने रहेछ। आर्थिक अवस्था बलियो रहने र नोकरीमा कामको कदर हुनेछ। अनि मेष राशिका लागि यो साता साहस र पराक्रम बलियो रहनेछ।
मेषको त स्वभाव नै त्यस्तै।
हो, आम्दानी बढ्ने, व्यापारमा लाभ हुने र पारिवारिक सम्बन्ध पनि राम्रो रहने देखिन्छ। यी पाँचवटै राशि हेर्दा यो हप्ता धेरैका लागि प्रगति र सफलताको हप्ता देखिन्छ। तर सबैको सफलताको बाटो प्रकृति फरक फरक छ।
एकदम। कुम्भ राशिको पञ्चम भावको गोचरले उनीहरूलाई योजना बनाउन, रचनात्मक सोच्न र आफ्नो ज्ञान प्रदर्शन गर्न मद्दत गर्छ, जसले सामाजिक प्रतिष्ठा बढाउँछ। अर्कोतिर मेष राशिको सफलताको आधार तेस्रो भाव अर्थात् पराक्रम स्थान हो।
ए, पराक्रम भाव।
हो, यसले उनीहरूलाई जोखिम लिन, नयाँ सुरुवात गर्न र आफ्नो साहस प्रदर्शन गर्न ऊर्जा दिन्छ। त्यसैले कसैले भाग्यले, कसैले कर्मले, कसैले बौद्धिकताले, कसैले शत्रुमाथि विजय पाएर त कसैले साहसले यो हप्ता सफलताका अनेक रूप देखिँदैछन्।
अब आउनुहोस् एउटा साँच्चै नै रोचक ढाँचा हेरौँ।
हुन्छ।
केही यस्ता राशिहरूको कुरा गरौँ जसको हप्ताको सुरुवात अलि चुनौतीपूर्ण छ, तर मंगलबारदेखि अवस्था नाटकीय रूपमा सुधारिन्छ।
ए, सुरुमा गाह्रो, पछि राम्रो?
ठ्याक्कै। यो ढाँचा कर्कट, वृश्चिक र मीन राशिमा स्पष्ट देखिएको छ। कर्कट राशिलाई हेरौँ न, आइतबार र सोमबार 12औं भावमा चन्द्रमा हुँदा नसोचेको खर्च र अनावश्यक दौडधुप बढ्ने देखिन्छ।
12औं भाव, त्यो त व्यय भाव हो।
हो, तर मंगलबारदेखि नै नोकरीमा सफलता र सकारात्मक वातावरण बन्नेछ। अझ नयाँ सवारी साधन जोड्ने योग पनि छ भनिएको छ।
यो ढाँचाले ज्योतिषशास्त्रमा समय र ग्रहहरूको चालको महत्त्वलाई एकदमै स्पष्ट पार्छ। हप्ताका सबै दिन एकै नासका हुँदैनन् भन्ने कुराको यो जीवन्त उदाहरण हो। मनको कारक चन्द्रमा जब व्यय भावमा आइपुग्छ तब मन चञ्चल हुन्छ, अनावश्यक कुरामा खर्च हुन्छ र एक प्रकारको मानसिक तनावको स्थिति बन्छ।
कर्कट राशिका लागि सुरुका 2 दिन त्यही भयो, तर मंगलबारदेखि यस्तो नाटकीय परिवर्तन कसरी आयो त?
किनभने चन्द्रमाले लगभग 2.25 दिनमा राशि परिवर्तन गर्छ।
ए,
मंगलबार बिहानसम्ममा चन्द्रमा कर्कट राशिका लागि 12औं भावबाट निस्केर लग्न अर्थात् पहिलो भावमा प्रवेश गर्छ। पहिलो भाव स्वयंको, व्यक्तित्वको र स्वास्थ्यको घर हो। जब मन आफ्नै घरमा आइपुग्छ तब आत्मविश्वास बढ्छ, ऊर्जा फर्किन्छ र सबै कुरा सकारात्मक देखिन थाल्छ।
त्यसैले खर्च र दौडधुपको ठाउँमा सफलता र नयाँ अवसरहरूले लियो।
एकदम।
वृश्चिक र मीन राशिको कथा पनि उस्तै उस्तै छ। वृश्चिक राशिको लागि हप्ताको सुरुमा अष्टम भावमा चन्द्रमा हुँदा स्वास्थ्य समस्या र काममा शत्रु बाधा देख्न सक्छ।
अष्टम भाव, त्यो त झन कष्ट भाव हो।
हो, तर मंगलबारदेखि अवस्थामा सुधार, दाम्पत्य सम्बन्ध प्रगाढ हुने र नोकरीमा सफलता मिल्नेछ।
यहाँ पनि त्यही सिद्धान्तले काम गरेको छ। सुरुका 2 दिन चन्द्रमा अष्टम भावमा रहँदा वृश्चिक राशिलाई यी कुराहरूले सतायो। तर जब चन्द्रमा त्यहाँबाट निस्केर नवम भाव अर्थात् भाग्यस्थानमा प्रवेश गर्यो, स्थिति एकाएक बदलियो।
कष्टको ठाउँ भाग्यले लियो।
हो।
अनि मीन राशिको पनि त्यस्तै, आइतबार र सोमबार चतुर्थ भावमा चन्द्रमा हुँदा स्वास्थ्य कमजोर हुने र घरायसी समस्याले सताउने देखिन्छ।
चतुर्थ भाव घर परिवारको।
हो, तर मंगलबारदेखि महत्त्वपूर्ण सुधार आउनेछ, धन आर्जन हुनेछ र शत्रु पराजित हुनेछन्।
चतुर्थ भाव सामान्यतया शुभ घर मानिन्छ, तर चन्द्रमा यहाँ हुँदा कहिलेकाहीँ घरेलु चिन्ता र मानसिक अशान्ति बढ्छ, किनभने मन घर परिवारकै समस्यामा अल्झिन्छ। तर मंगलबारदेखि चन्द्रमा पञ्चम भाव अर्थात् बुद्धि र सृजनाको भावमा प्रवेश गरेपछि उनीहरूको ध्यान घरेलु समस्याबाट हटेर रचनात्मक र बौद्धिक काममा लाग्यो।
अनि धन आर्जन र सफलताको बाटो खुल्यो।
हो। यी तीनवटै उदाहरणले के सन्देश दिन्छ भने यदि साताको सुरुवातमा कठिनाई आयो भने आत्तिहाल्नु हुँदैन, धैर्य गर्नुपर्छ, किनकि पछिल्ला दिनहरूमा अवसर लुकेको हुन सक्छ।
मतलब ज्योतिषले खराब समयको भविष्यवाणी मात्र गर्दैन, त्यो कहिलेसम्म रहन्छ र त्यसपछि के हुन्छ भन्ने मार्गचित्र पनि दिन्छ।
एकदम सही।
त्यसो भए अब अघि तपाईँले भन्नुभएको त्यो रोचक कुरामा जाउँ। मैले यो राशिफल हेर्दा एउटा निकै अनौठो र विरोधाभासपूर्ण ढाँचा देखेँ।
कुन चाहिँ?
धेरै राशिहरूको लागि आम्दानी, व्यापार र व्यावसायिक जीवन एकदम राम्रो देखिन्छ, तर तिनै राशिहरूका विद्यार्थीका लागि भने समय प्रतिकूल छ।
ए, यो त निकै महत्त्वपूर्ण अवलोकन हो। कुन कुन राशिमा यो विरोधाभास प्रष्ट रूपमा देखियो?
जस्तै वृष राशिलाई हेरौँ। स्रोतमा भनिएको छ, व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुने र बोलीको प्रभाव बढ्नेछ। तर त्यही राशिफलमा प्रष्ट शब्दमा लेखिएको छ, अध्ययन अध्यापन कार्य कमजोर रहनेछ र विद्यार्थीका लागि प्रतिकूल रहेको छ।
एउटै राशिमा?
हो। त्यसैगरी सिंह राशिको लागि लाभ स्थानमा चन्द्रमा हुँदा प्रशस्त आम्दानी र नोकरीमा सफलता मिल्नेछ, तर फेरि विद्यार्थीको पढाइमा कमजोरी देखिन सक्ने चेतावनी दिएको छ।
उस्तै ढाँचा रहेछ।
धनु राशिको कथा पनि उस्तै। व्यापारमा विस्तार र आम्दानीका क्षेत्र बढ्नेछन् भनिएको छ, तर विद्यार्थीको पढाइ भने कमजोर हुन सक्नेछ।
साँच्चै नै यो एउटा गहिरो विरोधाभास हो। पैसा र काममा सफलता, तर पढाइमा बाधा।
हो, र यो समस्या यतिमा मात्र सीमित छैन। अघि हामीले कुरा गरेका मेष, मिथुन र कर्कट राशिका विद्यार्थीमा पनि पढाइमा बाधा वा कमजोरी देखिने उल्लेख छ। एकातिर आर्थिक र व्यावसायिक जीवन फस्टाउँदैछ, अर्कोतिर शैक्षिक जीवनमा अवरोध छ। ज्योतिषीय रूपमा यो कसरी सम्भव हुन्छ?
यहाँ सबभन्दा चाखलाग्दो कुरा के छ भने यो सुन्दा अनौठो लागे पनि ज्योतिषमा यस्तो बारम्बार देखिन्छ। यसको पछाडि ग्रहहरूको ऊर्जाको प्राथमिकताले काम गरेको हुन्छ। यो विरोधाभासले यो हप्ताको ग्रह गोचरको प्रकृतिबारे गहिरो संकेत दिन्छ।
कस्तो संकेत?
यसले के देखाउँछ भने यो हप्ताको समग्र ऊर्जा भौतिक, व्यावहारिक र सामाजिक गतिविधिहरूलाई बढी समर्थन गर्ने खालको छ। धन आर्जन, सामाजिक प्रतिष्ठा, सम्बन्धहरू, व्यापार विस्तार जस्ता कुराहरूमा ग्रहहरूको ऊर्जा केन्द्रित छ।
तर पढाइमा चाहिँ किन बाधा?
किनभने अध्ययनका लागि आवश्यक पर्ने एकाग्रता, धैर्य र गहिरो बौद्धिक चिन्तनमा भने केही बाधा उत्पन्न भइरहेको देखिन्छ। यसको एउटा ज्योतिषीय कारण के हुन सक्छ भने विद्या र बुद्धिको कारक मानिने ग्रह जस्तै बुध वा बृहस्पतिको स्थिति यो हप्ता त्यति बलियो नहुन सक्छ। जब कर्म र लाभका ग्रहहरू बलिया हुन्छन् तर ज्ञानका ग्रहहरू कमजोर हुन्छन्, तब यस्तो विरोधाभास देखिन्छ।
कति रोचक विश्लेषण। मतलब हप्ताको भाइब नै काम गर्ने, कमाउने र सामाजिक हुने खालको छ। शान्तसँग बसेर घन्टौंसम्म किताबमा घोत्लिने खालको छैन।
ठ्याक्कै त्यही हो।
त्यसैले विद्यार्थीहरूलाई आफ्नो ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको छ।
हो, भन्नुको मतलब यो हप्ताको ऊर्जा बाहिरमुखी र कर्मप्रधान छ, अन्तर्मुखी र ज्ञान प्रधान भन्दा। त्यसैले कर्म र लाभमा बढी जोड देखियो, ज्ञान र अध्ययनमा कम।
अब अन्तमा केही यस्ता राशिहरू पनि छन् जसको लागि यो हप्ता मिश्रित छ, जहाँ सफलताका लागि व्यक्तिगत प्रयासको बढी भूमिका देखिन्छ।
जहाँ आफैले मेहनत गर्नुपर्ने।
हो, जस्तै मिथुन राशि समग्रमा शुभ भए पनि आर्थिक अवस्था मिश्रित रहनेछ भनिएको छ र व्यापारमा प्रतिफल पाउन सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ भनेर स्रोतले नै जोड दिएको छ।
त्यो वाक्यांश निरन्तर परिश्रम आवश्यक छ आफैमा ज्योतिषको एउटा महत्त्वपूर्ण पक्ष हो। यसले के देखाउँछ भने ज्योतिष केवल पूर्व निर्धारित भाग्यको कथा मात्र होइन, तर यो कर्म र प्रयासको पनि मार्गदर्शन हो।
मतलब ज्योतिषले बाटो मात्र देखाउने हो।
हो, ग्रहको स्थितिले अवसरको ढोका खोल्न सक्छ, तर त्यो ढोकाबाट भित्र पस्न र त्यसलाई वास्तविकतामा बदल्न व्यक्तिगत पहल, योजना र अनुशासन महत्त्वपूर्ण हुन्छ।
हो, अनि धनु राशिको पनि अवस्था केही यस्तै मिश्रित छ। आम्दानी राम्रो छ, साझेदारीबाट लाभ छ, अर्कोतिर सुन्दरता र भोगविलासमा मन जान सक्ने देखिन्छ, जसले अन्य क्षेत्रमा असर पार्न सक्छ।
तर
यहाँ पनि व्यक्तिगत छनौट र अनुशासनको भूमिका प्रमुख देखियो।
धनुराशिको सन्दर्भमा आम्दानीको योग बलियो हुँदाहुँदै पनि भोगविलासमा मन जान सक्ने जुन संकेत छ, यो सम्भवतः शुक्र ग्रहको प्रभावले गर्दा हुन सक्छ। शुक्रले भौतिक सुख, सौन्दर्य र आकर्षणतर्फ मनलाई तान्छ। यहाँ ज्योतिषले अवसर र चुनौती दुवै एकैसाथ देखाएको छ।
एकातिर आम्दानी बढाउने अवसर,
अर्कोतिर त्यही आम्दानीलाई विलासितामा खर्च गरेर अवसर गुमाउने चुनौती पनि छ। अब कुन बाटो रोज्ने त्यो व्यक्तिको विवेकमा भर पर्छ।
यसले ज्योतिषमा स्वतन्त्र इच्छाको महत्त्वलाई पनि देखाउँछ।
एकदम।
ल, अब यो सबै छलफललाई निचोडमा हेरौँ न त। आजको यो विस्तृत चर्चालाई संक्षेपमा भन्नुपर्दा यो हप्ता धेरैका लागि व्यावसायिक र आर्थिक रूपमा फलदायी देखिन्छ।
हो, त्यो मुख्य कुरा हो।
तुला, कन्या, मकर जस्ता राशिहरूले विभिन्न माध्यमबाट चौतर्फी सफलता पाउनेछन्। कर्कट, वृश्चिक र मीन जस्ता केही राशिहरूले हप्ताको सुरुवातमा धैर्य गर्नुपर्नेछ, किनकि मंगलबारदेखि उनीहरूको समय निकै राम्रो छ। तर सबैभन्दा ठूलो र साझा सन्देश सायद विद्यार्थीहरूका लागि छ, जसले लगभग सबै राशिमा विशेष ध्यान दिनु र थप एकाग्रता अपनाउनु जरुरी देखिन्छ।
हो, समग्रमा यो राशिफलले समयको सदुपयोग र सही क्षेत्रमा ऊर्जा लगाउन संकेत गरेको छ। कहाँ अवसर छ र कहाँ अतिरिक्त प्रयास आवश्यक छ भन्ने कुरा बुझ्न सके हप्तालाई अझ फलदायी बनाउन सकिन्छ। सुरुमा समस्या देख्नेहरूले धैर्य गर्ने र पछिल्ला दिनको प्रतीक्षा गर्ने।
आर्थिक अवसर देख्नेहरूले त्यसलाई सदुपयोग गर्ने।
र विद्यार्थीहरूले थप एकाग्र भएर परिश्रम गर्ने। यो नै यो हप्ताको मूल मन्त्र देखिन्छ।
हाम्रो श्रोतालाई यो छलफलबाट मनमा खेलाउनको लागि केही छोडेर जाउँ?
अवश्य। यो साताको राशिफलमा एउटा ठूलो र गहिरो सन्देश लुकेको छ जस्तो मलाई लाग्छ।
के हो त त्यो?
लगभग हरेक राशिको लागि भौतिक र आर्थिक उन्नति प्रबल देखिन्छ, तर बौद्धिक र शैक्षिक क्षेत्रमा भने चुनौती छ। यो केवल एक हप्ताको ग्रह गोचरको प्रभाव मात्र हो कि यसले हाम्रो समयको एउटा ठूलो प्रवृत्तिलाई प्रतिबिम्बित गरिरहेको छ?
गहिरो प्रश्न।
हो, यसले हामीलाई सोच्न बाध्य बनाउँछ, कतै हाम्रो समाजको सामूहिक ऊर्जा र ध्यान भौतिक उपलब्धि र तत्कालको लाभमा यति धेरै केन्द्रित भइरहेको छ कि ज्ञानको गहिरो खोजी, अध्ययन र बौद्धिक विकास जस्ता कुराहरू पछाडि पर्दै गइरहेका त छैनन्? यो हप्ताको राशिफल सायद व्यक्तिगत जीवनको मात्र होइन, हाम्रो सामूहिक प्राथमिकताको पनि ऐना हुन सक्छ।